ट्र्याक्टरबाट जोताउने काम चाहिँ शुभारम्भ भइरहेछ। यहाँ अब हामी मकै लगाउने त्यो मेसिनबाट चाहिँ यहाँ मकै लगाउने काम भइरहेछ। ट्र्याक्टर पछाडि रोटाभेटरबाट चाहिँ जोतिँदैछ अहिले। तोरी उठाइवरी अब म कस्तो भइरहेको छ, पानी लगाइवरी भिजाएर चाहिँ हामीले जोत्ने काम गर्दैछौँ अहिले रोटाभेटरबाट। मकै रोप्न सुरु 2081 साल आज फागुन 23 गतेको दिन चाहिँ मेसिनबाट, हाते मेसिनबाट चाहिँ मकै रोप्न सुरु भइरहेछ। यो टिएक्स जातको मकैको बिउ हो, जो चाहिँ हाइब्रिड जातकै मकै रोपिँदैछ। एकजनाबाट मात्रै रोपाइ भइरहेछ। यो डोरी टाङ्ने काम पनि भइरहेछ भने डोरी टाँगैसँगै डोरीको सिधा सिधा लाइन मिलाएर जोतेको ठाउँमा करिब 10 सेन्टिमिटर जति ग्यापमा र हारमा चाहिँ 80 सेन्टिमिटर जति ग्यापमा चाहिँ मकै चाहिँ रोप्ने काम भइरहेछ यहाँ अहिले। टिएक्स जातको मकै जुन हामीले तोरी उठाएर त्यही उठाएको तोरी उठाएको ठाउँमा जोताइवरी अहिले तोरी उठाएको ठाउँमा चाहिँ धमाधम मकै रोप्ने काम भइरहेछ। यो हाइब्रिड जातको मकै हो। आज चाहिँ फागुन 23 गतेको दिन चाहिँ रोपाइँ भइरहेछ। ओर्लाबारी 4 स्थित सिसौली क्षेत्रमा रहेको यो खेतमा चाहिँ मकैको रोपाइँ, मकै रोप्ने काम भइरहेछ। यहाँ ट्र्याक्टरबाट मकै लगाउनको लागि यो तोरी भएको ठाउँ सबै दाउनी गरिवरी यो सबै चाहिँ जलाएर यो राख बनाएर यसलाई हामीले ट्र्याक्टरबाट जोत्ने काम भइरहेछ। यहाँ हामी अब रामपुर मकै चाहिँ नेपालकै उन्नत जातको रामपुर मकै लाउन खोजिरहेछौँ। त्यसको लागि चाहिँ हामी मेसिनबाट मकै रोप्ने काम गर्न लागिरहेका छौँ। अहिले जोताइको काम भइरहेछ। रोटाभेटरबाट एकचोटि पानी लगाइवरी यसलाई भिजाइएको छ खेत। भिजाएको खेतमा अब पानी लगाएर एकदम तयारी अवस्थामा छ। यसलाई खालि मकै रोप्ने काम हुनेछ। माटो खर्र परिरहेछ, अलिक चिसो चिसो देखिन्छ माटो चाहिँ। यसैमा चाहिँ हामी अब मेसिनबाट मकै लगाउनेछौँ। हेरौँ अब कस्तो हुन्छ उब्जनी चाहिँ। यसमा सबै कम्पोस्ट मलहरू लगाइसकिएको छ। खाली छ मकै। यतापट्टि चाहिँ छरुवा मकै हालियो, यतापट्टि चाहिँ एकदम अलिक हाइब्रिड जातको रामपुर मकै चाहिँ लाउने प्रयोजनको लागि काम भइरहेछ।